गाउँपालिकामा रहेका वडाध्यक्षको तलब 15,000, नगरपालिकामा रहेका वडाध्यक्षको तलब 20,000 र उपमहानगरपालिका र महानगरपालिकामा रहेका वडाध्यक्षको तलब क्रमशः गरी 25,000 र 30,000 हुने गर्छ। यो त भयो वडाध्यक्षको तलब। अब कुरा गरौं प्रमुख र उपप्रमुख अर्थात् मेयर र उपमेयरको तलबको बारेमा। गाउँपालिकाका प्रमुखको तलब 35,000 र उपप्रमुखको तलब 30,000 हुने गर्छ। त्यस्तै गरी नगरपालिकाका मेयरको तलब 45,000 र उपमेयरको तलब 30,000 हुने गर्छ। साथै नगर प्रमुखहरूलाई गाडीको सुविधा पनि दिएको हुन्छ। उपमहानगरपालिकाका मेयरको तलब कति हुन्छ त? उपमहानगरपालिकाका मेयरको तलब 50,000 र उपमेयरको तलब 45,000 हुने गर्छ र गाडी र भत्ताको सुविधा पनि रहेको हुन्छ। अब कुरा गरौं महानगरपालिकाका मेयरको तलब कति हुन्छ त भनेर। महानगरपालिकाका मेयरको तलब 60,000 हुने गर्छ र उपमेयरको तलब 50,000 हुने गर्छ। यो त भयो स्थानीय तहमा रहेका नेताहरूको तलब। अब हामी कुरा गरौं केन्द्रमा रहेका नेताहरूको तलब कति हुन्छ त भनेर, जस्तै सांसद, सभामुख, मन्त्री र प्रधानमन्त्री। प्रतिनिधि सभा सदस्य अर्थात् सांसदको तलब 66,000 हुने गर्छ। त्यस्तै गरी प्रतिनिधि सभा सभामुखको तलब 79,000 हुने गर्छ र मन्त्रीहरूको तलब 72,000 हुने गर्छ र उप प्रधानमन्त्रीको तलब 77,000 हुने गर्छ। प्रधानमन्त्रीको तलब कति हुन्छ त? आउनुस् यस विषयमा कुरा गरौं। प्रधानमन्त्रीको तलबको बारेमा कुरा गर्दा प्रधानमन्त्रीको तलब 91,190 हुने गर्छ र राष्ट्रपतिको तलब 1,77,500 हुने गर्छ। साथै अन्य भत्ता र सवारीको व्यवस्था पनि रहेको हुन्छ।